दर्शकवृन्द नमस्कार। यति बेला हामी 26 वर्षीय बाबुराम भट्टराईको घरमा आएका छौँ। उहाँ मेला भर्न जानुभएको थियो र त्यस रातदेखि बेपत्ता थिए। धेरै दिनपछि घना जङ्गलमा उहाँको शव फेला परेको थियो र हाम्रो मिडियाको तर्फबाट उहाँको मृत आत्माले वैकुण्ठमा वास गरून् र उहाँको घर परिवार आफ्ना आफन्तजनहरूमा धैर्य धारण गर्ने शक्ति मिलुन्। घटनामा जो कोही दोषी भए पनि दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र पीडितले न्याय पाउनुपर्छ र यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ। र बाँकी भिडियोको लागि हाम्रो यस च्यानललाई फलोअप गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको भिडियोबाट बिदा लिन चाहन्छु। म गणेश श्रेष्ठ, नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
हामी यसरी जाँदैछौँ उहाँको घरमा हो। यहाँबाट हामी चाहिँ उहाँको जुन शव भेटिएको ठाउँमा जाँदैछौँ। हामी अलिकति इन्टरभ्यू
नमस्कार दर्शकवृन्द, यति बेला हामी चाहिँ केराबारी 8 नम्बरमा आइसकेका छौँ, जहाँ चाहिँ बिच जङ्गलमा एकदम रहस्यमय तरिकाले उहाँको लास राखिएको थियो र बाबुराम भट्टराई उहाँ 26 वर्षको हुनुहुन्थ्यो भने उहाँको घरसम्म आइसकेको छौँ दर्शकवृन्द। र तपाईँहरूलाई स्पोटमा गएर भिडियो अन्तिमसम्म देखाउनेछौँ र त्यो लास भएको ठाउँमा पनि हामी गएर तपाईँहरूलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यहाँ चाहिँ उहाँको आफन्तजनहरू शोक मनाइराख्नु भएको छ भने पक्कै पनि दर्शकवृन्द यस्तो खालको घटना पटक पटक दोहोरिराख्दाखेरि यो खालको घटनाहरू घट्नु हुँदैन र सकेसम्म दोषीलाई कारवाही होस् र पीडितलाई न्याय हुनुपर्छ भन्ने हाम्रो फुल हाम्रो सपोर्ट छ दर्शकवृन्द। र मिडियाको तर्फबाट हामीले जे जति गर्नुपर्ने हामी गर्नेछौँ र प्रहरी प्रशासनले पनि यो विषयमा एकदम ध्यान आकर्षण जाओस्।
उयो त के अरे आमासितको बाटो पनि छ नि त, धेरै छ सन्ती पनि जाऊ, सन्ती पनि जाऊ, भोकै।
आमा उसलाई कस्तो भएको होला? ज्वाइँ आएर खोज्नु भएको उहाँले पनि पटक पटक हामी सारा संसार खोज्यौँ।
सबैजना भएर खोज्यो, मेरो ज्वाइँ हो होइन। अब ज्वाइँलाई त्यस्तो गरेको छ होइन, हामी चाहिँ अब त्यसलाई पनि कस्तो गरेको छ, ज्वाइँलाई कस्तो गरेको छ, त्यस्तै गर्नु।
त्यस्तै गर्न पाइयोस्, तर यो यस्तो होस्
त्यसलाई
26 वर्ष उमेरमा अहिलेसम्म त 3 वर्ष भयो नराम्रो अहिलेसम्म छैन।
26 वर्षमा होइन, अब त्यस्तो अब
ससुराल जाँदा पनि के हुनुहुन्छ त्यस्तो नराम्रो वचन नबोलेको थाहै छैन।
त्यस्तो नराम्रो हामीलाई थाहा छैन होइन। अब त्यस्तो नराम्रो भएर हिँडेको, अब त्यस्तो गरेर अब कति मजा आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, राम्रै थियो नि।
कति राम्रो थियो नि,
अब हामीले चाहिँ अब त्यस्तो के थाहा छैन होइन, नराम्रो
उसले गल्ती गरेको थियो भने पनि हामी यो बाटोमा ल्याउँथ्यौँ, जे गर्ने गर्थ्यौँ।
कसैसँग झगडा भएर यता त्यता त्यस्तो हामीलाई थाहा।
होइन, खाने ओर्ने गरे पनि कटपाई मारेर त्यस्तो ठाउँमा लगेर 12 दिनका दिन भेट्दाखेरि किरासँग भेट्दा हामीलाई कस्तो भयो?
मसँग दुईवटा भेट भएको छ भाइ।
सबैभन्दा
र पनि आनी बानी तपाईँलाई पनि थाहा छ नि त, तर कस्तो छ बानी व्यवहार भनेर त तपाईँलाई
सबै
मलाई त होइन, काकी भन्थ्यो, मजाले बोल्थ्यो क्या हामीलाई त।
सबै थाहा छ, तर त्यस्तो अहिलेसम्म त्यस्तो छैन।
सबैभन्दा यति अपराधी थियो हाम्रो भाइ भने अपराधीले सजाय भोग्नै पर्छ। अहिले पनि म भन्छु मेरो भाइ मृतकमा त्यस्तो अवस्थामा फेला पर्यो, अपराधी थियो भने हामीहरूलाई अपराधीले एउटा खुट्टा काटोस्, हात काटोस्, तर
धन्न भेटियो भन्नु नि त्यही पनि।
तर झन्डै लुगा चाहिँ फेटेर पार्ने, लुगा फेटेको भए हामीलाई नपाउने है, लुगा चाहिँ फेट्दै थियो भने हामीलाई केही चिन्दैन थियो।
शरीर काटेर यसै मात्र रकम भए पनि चित्त बुझाउँथ्यौँ, किनभने गल्ती त गरिस् नि त तैँले, गल्तीको सजाय जसले भोग्नुपर्छ हो नि।
हजुर हजुर हो,
थियो,
कसैका छोरी चेली अथवा कसैको घर कसैलाई रुवाएर आफू खुसी हुने होइन, होइन, त्यसले सजाय त्यसले नै
लुगा मात्रै चिनेको हामीले ड्रेसबाट चिनेको।
हुन्छ हुन्छ
भोग्नुपर्छ भन्थ्यौँ।
अनुहार त केही थिएन, ऊ जोतिएको थियो त।
तर त्यस्तो तडपाएर त्यस्तो ठाउँमा लगेर दबाएर अनि हामीलाई पाउने जहाँ न्याय पाउँछ वडा कार्यालय प्रहरीले हामीलाई के भन्छ भने हुँदैछ त, गर्दैछौँ त, जुन हामीहरू ढोका ढकढकाउनु जाँदाखेरि हाम्रो कुरा सुनिँदैन भने के गर्दैछ भन्ने विश्वास गर्नु।
भन्छ आनन्दले हिँडिरहेको बेला त मान्छे लास भेट्दैनन्।
हुन्छ हुन्छ दिदी ल।